नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 50 मा सालिम छाउन छोसङ भनेको वनजंगल स्रोतको विकासको विषयमा पढौँ। आजको ग्रामर छ बीएसटीमा दागा, दाखेरी दै गर्दा अर्को काम आइपर्यो भन्ने अर्थ हो। फाबुल मक्तागा छनागा वासयो, भात खाँदै गर्दा भात खाँदा फोन आयो। छेगुल इक्तागा छोरासयो, किताब पढ्दै गर्दा अथवा किताब पढ्दा निन्द्रा लाग्यो। छिबे खादागा घर जाँदै गर्दा अथवा घर जाँदा छिङ्गुरुल मान्नासयो, साथी भेटे। नोरेरुल फुरुदागा गीत गाउँदै गर्दा अथवा गीत गाउँदा मम्छसयो, रोकिए। उन्दुङुल हादागा थाछेसयो, खेल खेल्दा अथवा खेल खेल्दै गर्दा चोटपटक लाग्यो। आजको छङ्बो छ हाङ्गुगे सालिम छाउन भनेको कोरियाका वनजंगलका स्रोतहरूको अवस्था के कस्तो छ भन्ने विषयमा पढौँ। हाङ्गुगुन कोरिया चाहिँ खुक्तोए देशको 60% इसाङी 60% भन्दा बढी सानिजिमान पहाडी क्षेत्र भए तापनि ख्वागएनुन विगतका समयमा सालिम छावनी फुङबुहाजी मोथेस्मिदा वन जंगलका स्रोतहरू प्रशस्त मात्रामा थिएनन्। अब यी वनजंगलका स्रोतहरूलाई बढाउनको लागि कोरियन सरकारले कस्तो किसिमको भूमिका खेल्यो भन्ने विषयमा जोडियौं। 한국 정부에서는 Korean सरकारले सिगमोगिल वृक्षारोपण दिवस सावल ओइल भनेको अप्रिल महिनाको 5 तारिक छेजङ हाय तोकेर घोषणा गरेर नामुसिमकिरुल छाङ्न्यहानुन भनेको वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाउँदै प्रोत्साहन गर्दै हानफ्यन अर्कोतर्फ खुरिन फेल्तुवा भनेको हरित क्षेत्र र सालिम्फो खुयोगुल भनेको वन जंगल संरक्षण क्षेत्र छिजङखागो निर्धारण गरी अथवा तोकेर सालिमछङुल सल्लिफानुन्दुङ भनेको वन संरक्षण कार्यालय स्थापना गर्दै गर्ने लगायतका सालिम छावनी भनेको वन जंगलका स्रोतहरूको पोहोवा संरक्षण र युक्सङुल उये भनेको विकासको निमित्त थायङहान छङछेगुल छुजिन हायस्मिदानीको विभिन्न नीति मार्फत के हो त परियोजनाहरूलाई अगाडि बढायो। खुख्यलगा ह्यन्जेनुन भनेको त्यसको नतिजा स्वरूप अहिले उल्छाङहान सुफुल छाराङहागो स्मिदानीको घना वन जंगलले के हो त ढाकिएको छ अथवा घना वन जंगलको ले के त गर्वान्वित बनेको छ भन्ने अर्थ हो। यो पाठलाई समीक्षा गरौँ। कोरियाको भूगोल जति पनि छ त्यसको 60% भन्दा बढी के हो त पहाडी क्षेत्रले ओगटेको छ। तर पनि विगतको समयमा वन जंगलको स्रोतहरू के हो त एकदम प्रशस्त रूपमा थिएन। तर सरकारको नीति वन जंगलको स्रोतहरूलाई बढाउनको निमित्त सरकारले चारौं महिनाको 5 तारिकलाई वृक्षारोपण दिवस तोक्यो अनि वृक्षारोपण कार्यक्रमलाई प्रोत्साहन गर्दै अर्कोतर्फ ग्रीन बेल्ट अनि वन संरक्षणहरू निर्धारण गर्यो अनि वन संरक्षण कार्यालय पनि स्थापना गर्यो लगायत वनबाट उत्पादन हुने त्यसका स्रोतहरूलाई संरक्षण र विकास गर्दै विभिन्न नीतिहरू के हो त अगाडि सार्यो र त्यसको परिणामस्वरूप अहिले कोरिया के हो त घना वन जंगलले ढाकिएको छ भन्ने अर्थ हो। 1. खुक्तो देशको भूमि राष्ट्र सालिम छावन वनको स्रोतहरू, सिगमोगिल वृक्षारोपण दिवस, छेजङहादा स्थापना गर्नु, छाङ्न्यहादा प्रोत्साहित गर्नु, ग्रीन बेल्ट हरित क्षेत्र, सालिम्फो वन संरक्षण, छिजङहादा तोक्नु, सालिमछङ वन सेवा कार्यालय, पोहो संरक्षण, युक्सङ विकास, छुच्छिनादा अगाडि बढाउनु, उल्छाङहानसुप घना वन जंगल, छाराङहादा गर्व गर्नु। नम्बर 2। सेरपके छोसङदेन भनेको नयाँ बनाइएका उल्छाङहान सालिमुल भनेको घना वन जंगलहरूले मोक्चेवा काठ र इम्सानमुरुल छेगुङ हेचुलपुनमान आनिरा वनजन्य उत्पादनहरू मात्र प्रदान गर्ने होइन कि थायङहान विभिन्न किसिमका थोङसिङमुरे जनावर वनस्पतिको ससिकजीका थिए भनेको वासस्थान पनि भएको छ भने सेङमुल थायङसङुल फुङबुहागे हागो स्मिदानेको जैविक विविधतालाई पनि समृद्ध बनाइरहेको छ।
जैविक विविधतालाई समृद्धि बनाउनु भनेको वनस्पतिको वृद्धि हुनु, जनावरहरूको के हो त वृद्धि हुनु हो भन्ने अर्थ हो। तोहान अनि वन जङ्गलले इसानवा थान्सुरुल भनेको कार्बन डाइअक्साइडलाई हुप्सुहाय सोचेर थेगिए छिरुल खेसन हानुन भनेको वायुमण्डलको गुणस्तरलाई सुधार गर्ने यो खारुल हागित्य मुने भूमिका खेल्ने भएकोले गर्दा किउ फेनाए थेच्छा हानुन देदो भनेको जलवायु परिवर्तनको सामना गर्न पनि थोमुल छुम्निदा भनेको हो त सहयोग पुर्याउँछ। छेगुनेनुन हालै त्यति मात्र नभएर हालै ह्युयाङ विश्रामस्थल, ख्वानगाङ पर्यटन स्थल, सुफोछु खेलकुद, रेकुरेसन मनोरञ्जन लगायतका खोङ्गानोरोदो भनेको क्षेत्रको रूपमा पनि 활용되고 있습니다 भनेको प्रयोग भइरहेको छ। अब यसरी कोरियाले निर्माण गरेको वनजङ्गलले दिने फाइदाहरू के के हुन् भन्दाखेरि हेरौँ। समग्र रूपमा नयाँ बनाइएका यी घना वनजङ्गलहरूले मोक्चेवा काठ र इम्सानमुरुल छेगोङ हेचुलपुनमा आनिरा वनजन्य उत्पादनहरू मात्र प्रदान गर्ने होइन कि थायङहान भनेको विभिन्न किसिमका विविध किसिमका थोङसिङमुरे भनेको वनस्पति र जनावरहरूको ससिकजीका थेय भनेको के हो त वासस्थान पनि बनेर सेङमुल थायङसङ भनेको जैविक विविधता अथवा जनावर वनस्पतिहरूको वृद्धि पनि के हो त गराइरहेको छ। अनि वन जङ्गलले कार्बन डाइअक्साइडलाई सोसेर वायुमण्डलको गुणस्तरलाई पनि के हो त सुधार गर्ने भएकोले गर्दाखेरि जलवायु परिवर्तनको लागि सामना गर्न पनि के हो त सहयोग पुर्याउँछ। त्यति मात्र नभएर हालैका दिनहरूमा विश्राम स्थल, पर्यटन स्थल, खेलकुद, मनोरञ्जनको लागि पनि के हो त यी ठाउँहरू प्रयोग भइरहेका छन् भन्ने अर्थ हो। छोसङदेदा निर्माण गरिनु, उल्छाङहान सालिम घना वन, मोक्चे काठ, इम्सानमुल वन उत्पादन, छेगोङहादा उत्पादन गर्नु, थोङसिङमुल वनस्पति, ससिकजी वासस्थान, सेङमुल थायङसङ जैविक विविधता, इसानवा थान्सो कार्बन डाइअक्साइड, हुप्सुआदा सोच्नु, थेगिचिल गुणस्तर, वायुमण्डलको गुणस्तर, खेसनादा सुधार गर्नु, किउ फेना जलवायु परिवर्तन, थेच्छादा जुझ्न सामना गर्नु, युयाङ विश्राम, 관광 पर्यटन, सुफोज खेलकुद, रेक्रिएसन मनोरञ्जन, 활용되다 प्रयोग गरिनु आदि। अब अन्तिममा यसरी कोरियाले वनका स्रोतहरूलाई विभिन्न नीति र परियोजना मार्फत अगाडि बढाई घना वनजङ्गलमा परिणत गरेको छ भने अब वनजङ्गललाई यसरी वनजङ्गलका स्रोतहरूलाई बढाउनको निमित्त, संरक्षण गर्नको निमित्त कस्तो किसिमका भूमिका खेल्नुपर्छ भन्ने विषयमा हामी जोडियौँ। 인간에게 मानव समुदायलाई 다양한 혜택을 주는 भनेको विभिन्न किसिमका लाभहरू दिने, सुविधाहरू दिने, फाइदाहरू दिने। 산림을 보호하기 위해서는 भनेको वनजङ्गल संरक्षणको निमित्त 불법 벌목을 방지하고 भनेको अवैधानिक काठ काट्ने कुराहरूलाई के हो त रोक्नुपर्छ। अनि 산불 안전수칙을 준수하여 산불을 예방하는 것이 중요합니다. र वन डढेलो रोक्नको लागि सुरक्षाका नियमहरू के हो त पालना गर्नु अति आवश्यक हुन्छ। अनि 그런데도 त्यसो गर्दा गर्दै पनि होसियारी अपनाउँदा अपनाउँदै 산불이 나면 डढेलो लाग्यो भने 피해를 최소화할 수 있도록 भनेको 최소화할 수 있도록 भनेको क्षति चाहिँ कम गर्नको निमित्त 신속하게 जति सक्दो चाँडो, जति सक्दो छिटो 대응하는 것도 잊어서는 안 됩니다 भनेको त्यसको प्रतिकार गर्नु, त्यसको प्रतिक्रिया जनाउनु पनि के हो त भुल्नु हुँदैन। 이러한 यस्ता 노력이 있어야만 भनेको प्रयासहरू भएमा मात्र, मानव समुदायबाट यस्ता प्रयास भएमा मात्र 산림의 다양한 가치와 वन जङ्गलको विभिन्न विविध मूल्य र 기능을 유지할 수 있고 कार्यहरू जोगाउन सकिन्छ भने 미래 세대에게 भनेको आउने पुस्ताहरूलाई 건강한 산림을 남길 수 있습니다 भनेको स्वस्थ वन जङ्गल चाहिँ के हो त छोड्न सकिन्छ। अन्तिम शब्दमा आएर हामीलाई के शिक्षा दियो भने वन जङ्गलका स्रोतहरूलाई जोगाउन हामीले के कस्तो भूमिका खेल्नुपर्छ भन्दाखेरि वन जङ्गलले विभिन्न किसिमका फाइदाहरू दिने गर्छ, विभिन्न किसिमका लाभहरू दिने गर्छ। यसको संरक्षण गर्नको लागि अवैधानिक काठ काट्ने, वन फडानी गर्ने कुराहरूलाई के हो त रोकथाम गर्नुपर्छ। अनि वन डढेलो रोक्नको लागि सुरक्षित नियमहरू के हो त पालना गर्न अति नै आवश्यक हुन्छ। त्यसो गर्दा गर्दै पनि वन डढेलो लागेमा यसको क्षति न्यूनीकरण गर्नको निमित्त हामीले जति सक्दो के हो त सामना गर्न तयार हुनुपर्छ। अनि यस्तो 노력이 있어야만 यी यस्ता प्रयासहरू गर्न सकेमा मात्र वन जङ्गलको मूल्य र कार्यहरूलाई के हो त जोगाउन सकिन्छ भने आउने पुस्तालाई स्वस्थ वन जङ्गल चाहिँ के हो त छोड्न सकिन्छ भन्ने अर्थ हो। हेतेक सुविधा लाभ पोहोवादा संरक्षण गर्नु, बुल्फ फलमोक अवैधानिक रुख कटानी फाङ्जियादा रोक्नु, सानपुल वन डढेलो आन्जन सूचक सुरक्षाका नियमहरू छुन्सुवादा पालना गर्नु, येबाङहादा रोकथाम गर्नु, पिए क्षति 최소화하다 न्यूनतम पार्नु, 신속하게 대응하다 छिटो प्रतिक्रिया गर्नु, 노력 प्रयास खाची मूल्य खिनुङ कार्य युजियादा कायम गर्नु, मिरे सेदे भविष्यको पुस्ता, 건강한 산림 स्वस्थ वन। हस्त भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।